एकदमै भरोसा गरेको मान्छेले जब चिट गर्छ तपाईँलाई दुःख त लाग्छ, पीडा त हुन्छ। तर एउटा कुरा के क्लियर भयो भन्दाखेरि तपाईँले कमसेकम थाहा पाउनुभयो उसले चिट गरेको, त्यो व्यक्ति कस्तो रहेछ भनेर तपाईँले कमसेकम थाहा पाउनुभयो। सो पीडा हुनु भनेको स्वाभाविक हो, तर त्यहाँ नजिक यो सोच्नु हुँदैन कि कतै मैले गर्दा पो हो कि, कतै ममा पो कमी कमजोरी पो छ कि, या मैले माया नगरेको कारणले, मैले टाइम नदिएको कारणले, या ममा नै त्यस्तो चिजहरू होला, सायद उसले त्यही कारणले मलाई चिट गर्यो होला भनेर आफूले आफूलाई दोष लगाएर बस्नु हुँदैन, दोष दिनु हुँदैन। किनकि कुनै पनि व्यक्तिले तपाईँलाई धोका दिनुमा त्यो तपाईँको गल्ती हुँदै हुँदैन, होइन? त्यहाँ नजिक तपाईँको गल्ती हुँदैन, किनकि धोका दिने व्यक्तिले जस्तो सुकै तपाईँ हुनुहोस्, जस्तो भए पनि तपाईँ एकदमै सबैभन्दा राम्रो, यो दुनियाँको सबैभन्दा राम्रो व्यक्ति नै भए तापनि यदि उसलाई धोका दिनु छ भने उसले पक्कै पनि धोका दिन्छ, होइन? सो धोका दिने व्यक्तिले यदि तपाईँलाई धोका दियो भने त्यसमा तपाईँको मूल्य घट्ने होइन, तपाईँ कमजोर हुने होइन, तपाईँको कमजोरीलाई दर्शाउने होइन, होइन? त्यहाँ नजिक त्यो व्यक्तिको चरित्र र त्यो व्यक्तिको एउटा खराब व्यवहारलाई दर्शाउने हो। सो कसैले यदि धोका दिन्छ भने तपाईँ नराम्रो भएको कारणले, तपाईँ कमजोर भएको कारणले, या तपाईँले कहीँ न कहीँ गल्तीहरू गरेको कारणले धोका दिएको होइन। कहीँ न कहीँ एउटा चिट गर्ने व्यक्तिले तपाईँलाई ब्लेम लगाउन सक्छ। कहिले पनि ऊ आफू गलत हुन चाहँदैन, किनकि उसले थाहा छ कि ऊ म गलत हो, मैले गलत गरेँ भनेर। तर पनि यो कुरा एकदमै तपाईँलाई अगाडिबाट आएर मैले गल्ती गरेँ भनेर अक्सर धेरै जस्तो चिटरहरूले भन्दैन, होइन? उनीहरूले अरू कसैलाई गलत देखाउँछन् या सिचुएसनलाई गलत देखाउँछन् र कहीँ न कहीँ त्यो कुरालाई टाल्ने कोसिस गर्छन्। उनीहरूलाई सजिलो हुन्छ त्यो कुराले, उनीहरूलाई एकदमै राम्रो महसुस हुन्छ, किनकि मैले आफैलाई गलत देखाएँ भने, मैले साँच्चीकै गलत गरेको हो भन्ने मैले सोचेँ भने त कहीँ न कहीँ म एउटा यस्तो गलत व्यक्ति साबित हुन्छु। त्यो खालको एउटा साइकोलोजी भइदिन्छ मान्छेको। त्यो कारणले अरूलाई दोष देखायो भने कहीँ न कहीँ सजिलो हुन्छ, कहीँ न कहीँ निस्किन सकिन्छ, होइन? मैले त गलतै गरेको होइन, मैले त यस्तो थियो रिजन, यस्तो थियो सिचुएसन, त्यो व्यक्तिले मलाई यस्तो गर्थ्यो अनि मैले गरेँ भन्ने हुन्छ। सो सहजता महसुस हुन्छ। त्यसैले कहीँ न कहीँ गलत देखाउन सक्छ। तर तपाईँले गलत सोच्नु भएन, आफूले आफूलाई कमजोर सोच्नु भएन, होइन? ठिक छ, यदि गर्यो भने क्लियर भयो यो कुरा कि त्यो व्यक्ति गलत रहेछ, ठिकै छ, मेरो सामु आयो भनेपछि त अब म आफै जोगिनुपर्छ, मैले थाहा पाएँ, म आफै नै ठिक छ भनेर चाहिँ आफूले आफूलाई चाहिँ जोगाउनतिर लाग्ने हो त्यस्तो व्यक्तिबाट, न कि त्यस्तो व्यक्तिको पछाडि लागेर किन गर्यो, कसरी गर्यो भन्ने होइन, आफैलाई जोगाउनतिर चाहिँ लाग्ने हो, होइन? किनकि तपाईँको अगाडि त त्यो कुरा क्लियर भयो, तपाईँको सामु आयो।